मा म रोजगार, वैदेशिक रोजगार बोर्ड मात्र होइन, परराष्ट्र मन्त्रालयदेखि लिएर गएर यो हरेक ठाउँमा चाहिँ मेरो उपस्थिति रहेको थियो। आजभन्दा 16 वर्ष अगाडि 2065 सालको कुरा हो, 65 सालमा। त्यो बेला भएको के रहेछ भने मेरो बुवा चाहिँ वैदेशिक रोजगारको सिलसिलामा मलेसियामा कार्यरत हुनुहुन्थ्यो। अनि त्यो मलेसियामा कार्यरत हुँदाखेरि त्यहाँ बाटो काट्ने क्रममा चाहिँ उहाँलाई गाडीले ठक्कर दियो, होइन। अहिले बाटो काट्ने क्रममा ठ्याक्कै आयो नि त, होइन। बाटो काट्ने क्रममा ट्याक्कै लगाएर के गर्यो भन्दा ठक्कर दियो। ठक्कर दिएपछि उहाँको स्पोर्ट डेथ त्यहाँ भएन, त्यहाँबाट हस्पिटल लग्यो। हस्पिटल लगिसकेपछि हस्पिटल लगेको 6 घन्टापछि चाहिँ उहाँको त्यहाँ के भयो भन्दा डेथ भयो। अब त्यो त्यहीँबाट चाहिँ उहाँ कोमामा जानुभयो, कोमाबाट फर्किनु भएन। र अनि त्यसपछि त्यत्तिकै भयो। त्यो घटना चाहिँ लगभग 2 दिन पछाडि, 2 दिन भन्नाले लगभग आज जस्तो घटना भयो भने अब समयको कारणले गर्दा यहाँ चाहिँ 2 दिन जस्तो भयो। उहाँ चाहिँ अर्को दिन मैले त्यो कुरा चाहिँ जानकारी पाएँ, मेरै मोबाइलमा त्यो खबर आयो, मलाई नै आएको त्यो खबर पहिला। अनि त्यसपछि उहाँबाट खोजी नै मेरो भइसकेपछि अब बुवाले चाहिँ मेरो नाम उहीँ राख्नुभएको रहेछ, मेरो नाम राख्नु भएपछि मलाई नै खोजी भयो। अनि खोजी भएपछि खासमा के भएको भन्दा एक्सिडेन्ट विथ पेडेस्ट्रियन फेटालिटी भन्ने थियो त्यो रिपोर्ट चाहिँ। पैदल हिँडिरहेको मान्छेलाई गाडीले आएर चाहिँ के गरिदिएको, बजाइदिएको भन्ने त्यो खालको रिपोर्ट थियो। र भइदियो समस्या के भने यहाँबाट श्रम स्वीकृति भएर जानुभएको 3 वर्षको, त्यो बेलामा 2 वर्ष होइन 3 वर्षको श्रम स्वीकृति रहेछ। 3 वर्षको श्रम स्वीकृति भएर उहाँ जानुभएको, बस्नुभएको 5 वर्ष।
ए।
अब भएपछि 3 वर्षभन्दा कटिसकेपछि त्यो कम्पनी जुन कम्पनी हुन्छ त्यो कम्पनीले चाहिँ पासपोर्ट उसैले लिँदो रहेछ। अनि त्यसपछि पासपोर्ट उसैले लिएपछि मान्छेलाई चाहिँ जो वैदेशिक रोजगारमा गएको छ उहाँलाई चाहिँ परिचय पत्र मात्रै दिँदो रहेछ। अनि परिचय पत्र चाहिँ उहाँको भयो, तर पासपोर्टमा चाहिँ त्यो कम्पनीले भिसा लगाइदिएको रहन्छ, भिसै लगाइदिएको रहन्छ कि उहाँको थप भिसै हामी लगाइन्छ, हामीसँग छ, हामी लगाइहाल्छौँ भन्ने रहेछ, त्यो रहन्छ।
उम्,
नभइसकेपछि उहाँको चाहिँ अब त्यो डेड बडी नै यहाँ ल्याउनलाई समस्या भयो। समस्या भइसकेपछि त्यो कम्पनीमा चाहिँ यहाँ हाम्रो एकबहादुर राईलाई चाहिँ उहाँलाई चाहिँ थाहा होला, त्यहाँ जलान भन्नेमा चाहिँ जोरबारुको जलान भन्नेमा त्यो कम्पनीमा चाहिँ लगभग 250जना चाहिँ नेपालीहरू कामदार त्यहाँ रहेछन् कि नेपालीहरू रहेछन्। भएपछि मेरो बुवाको त्यो डेथ भइसकेपछि ती कामदारहरूले त्यहाँ हडताल गरे, त्यो कम्पनी पुरै ठप्प बनाए। ठप्प बनाइसकेपछि कम्पनीले बल्ल रेस्पोन्स लिएर उहाँको चाहिँ शवलाई उहाँ चाहिँ पठाउनुपर्छ भन्ने हिसाबमा लाग्यो। अब त्यहाँ त असाध्यै त्यो शवलाई यता पठाउन प्लेन कारोबार गर्न नि त्यो रियल मान्छेभन्दा डबल पैसा पर्दो रहेछ। जस्तो हामीलाई त्यहाँ 30,000मा चाहिँ प्लेन टिकट जिउँदो मान्छेलाई हुन्छ भने लगभग 1 लाख जस्तो पर्दो रहेछ कि त्यो डेड बडीलाई पठाउन।
उम्।
त्यसपछि हस्पिटलको चार्ज भयो। अनि त्यसपछि अब त्यहाँको।